यो चाहिँ रास्वपाको लागि महाकुम्भ हो। नेतृत्वको विषयमा अहिले प्रश्न छैन, निर्विकल्प छ नेतृत्व।
रास्वपाको पहिलो महाधिवेशन चितवनमा हुँदैछ, के छ तयारी, कस्तो छ?
तयारी त अब तपाईँले देखिहाल्नुभयो। अब भोलि महाधिवेशनको खुल्ला सत्र भोलि होइन। अहिलेसम्मको हिसाब हेर्दाखेरि उत्साहजनक छ, किन पनि भने नेपालको सबैभन्दा ठुलो दल अहिलेको र त्यसको प्रथम अधिवेशन। यो फेरि कस्तो हुन्छ भने संसारमा हामीले हेऱ्यौँ भने संसारका राजनीतिक दलहरूको इतिहास हेऱ्यौँ भने यस्तो अवसर थोरै पार्टीहरूले लिएको हुन्छ, जसले संसदीय हिसाबले सरकार बनाएको हिसाबले पहिलो दल हुन्छ, तर अधिवेशन चाहिँ पहिलोचोटि गर्दैछ। र यो चाहिँ रास्वपाको लागि महाकुम्भ हो। त्यस कारणले यहाँबाट हुने एउटा नीति र अर्को नेतृत्व, दुईटा चिज यो महाधिवेशनले गर्ने हो। त्यस कारणले त्यसको लागि सबैमा एक प्रकारको उत्साह छ यति बेला।
फरक फरक पृष्ठभूमिबाट आउनुभएकाहरू जो एकीकरण हुनुभएको छ पार्टीमा, उहाँहरूलाई कसरी मिलाएर लैजानुहुन्छ?
होइन, त्यो अब नेतृत्वले लिने निर्णयको कुरा रह्यो। त्यो कुरा पक्कै पनि त्यसमा नेतृत्वले सुझबुझ तरिकाले निर्णय लिन्छ, किनभने हिजोको दिनमा दुईटा शक्ति एकता भएर रास्वपा बनेको हो, अहिलेको अवस्थामा आएको हो। त्यस कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा मिलाउनु पर्ने ठाउँमा मिलाएर, निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन गरेर त्यो सबै लोकतान्त्रिक परिपाटीबाटै हुन्छ ती चिजहरू। त्यसको लागि नेतृत्व सक्षम छ, उसले गर्छ, निर्णय गर्छ।
नेतृत्वको बारेमा प्रश्न गर्न पर्छ कि पर्दैन, को हुन्छ भनेर?
नेतृत्वको विषयमा अहिले प्रश्न छैन, निर्विकल्प छ नेतृत्व। त्यस कारणले गर्दा त्यो विषयमा प्रश्नै छैन अहिले।
त्यसपछिका पदाधिकारीहरू
त्यसपछिको पदाधिकारीहरूमा हुन सक्छन् र त्यसमा केही महत्त्वपूर्ण उसमा चाहिँ पार्टीले केही निर्णय लिन पनि सक्छ, होइन भनेदेखि लोकतान्त्रिक प्रक्रियाबाट चुन्ने त छँदैछ।
बिचमा गाई गाई गुट सम्बन्धी हल्ला सुनिएको छ, के छ यसबारे?
होइन, गुट भन्ने कुरा गुट छैन, गुट भन्न मिल्दैन। एउटा कस्तो हुन्छ भने अन्तरसङ्घर्ष भन्ने कुरा चाहिँ नि त्यो मान्छे जन्मिँदै त्यो अन्तरसङ्घर्ष गरेरै आएको हुन्छ कि, र हुर्किँदा भने त्यो चाहिँ एउटा मार्क्सवादी चिन्तन पनि भन्छ क्या, त्यसमा एक प्रकार हुन्छ कि त्यो सङ्घर्षबाटै आउँछ, त्यो सत्य पनि हो त्यो कुरा। त्यस कारणले यसलाई चाहिँ कसरी रूपमा लिन सकिन्छ भन्नुहुन्छ भने सबैको आकाङ्क्षी सबैजना हुनुहुन्छ। यहाँ अहिले जति प्रतिनिधि भएर आउनुभएको छ सबैजना योग्य हुनुहुन्छ, सबैजना केन्द्रीय सदस्य बन्ने, पदाधिकारी बन्ने योग्यता लिएर आउनुभएको हुन्छ हो। त्यो कुराले गर्दाखेरि त महत्त्वाकांक्षालाई हामीले त्यसलाई अन्तरसङ्घर्ष या गुट भनेर बुझ्नु हुँदैन। गुट अहिले छैन। यो गुट बनाएर भोलि पर्चा बोकेर चाहिँ फलाना फलानाको गुट यो भनेर आयो भने चाहिँ त्यतिखेर गुट भन्ने हो, त्यो अवस्थै छैन अहिले। त्यस कारण गुटको कल्पना हामीले चाहिँ गरेका छैनौँ।
अब पहिलो दलको पहिलो महाधिवेशनमा अन्य दलका नेताहरू आउने सम्भावना कति छ, शीर्ष नेताहरू?
होइन, उहाँहरूलाई निमन्त्रणा दिएको छ, निमन्त्रणा दिँदाखेरि पक्कै आउनुहुन्छ होला। ठुलो मन देखाउनु पर्ने हो, अब उहाँहरूको कुरा भयो। अब फेरि उहाँहरूलाई मैले अहिले आउनु भएन भने यो, आउनु भयो भने त्यो भनेर टिक्का टिप्पणी गर्न पनि जरुरी अहिले रहँदैन।
कसै कसैले त फेसबुक मार्फत नै म आउँदिनँ भन्ने खालको धम्की दिइरहेको छ।
ठिक छ, त्यो उहाँहरूको कुरा भयो। नआउन पाइन्छ नि निमन्त्रणा। तपाईँलाई बिहामा कसैले बिहाको लागि निम्तो गरेको छ भने त्यो बिहामा जाने नजाने तपाईँको अब अधिकारको कुरा हो नि, नजान नि सक्नुहुन्छ होइन। तर तपाईँ बिहामा जानुहुन्न भनेदेखि फलानाको बिहामा म जाँदिनँ भन्नुहुन्छ कि भन्नुहुन्छ, त्यो तपाईँको संस्कारमा पर्छ कि पर्दैन भन्ने कुरा हो नि त। त्यस्तै यहाँ पनि उहाँहरूको संस्कारको कुरा हो। त्यो संस्कारलाई हामीले धेरै टिका टिप्पणी गर्नु पर्दैन, किनभने जनताले अब त्यो चिज सबै बुझिसकेको विषय हो नि त। हामीले त्यसमा धेरै भनिरह्यौँ भने त्यसले राम्रो सन्देश जाँदैन।
प्रधानमन्त्री आउने सम्भावना कतिको छ?
प्रधानमन्त्री आउनुहुन्छ, सम्भवतः भोलि उहाँ आउनुहुन्छ। र अब महाधिवेशन हो, यो उत्सव हो पार्टीको, त्यस कारणले उहाँ आउनुपर्छ।
ल, अन्त्यमा चितवनवासीलाई र वरिपरि जिल्ला र यहाँ आउने शुभचिन्तकहरूलाई, कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
यो चितवन भन्ने कुरा चाहिँ मैले भन्दा पनि मेरो पार्टी सभापतिले मलाई भनेको एउटा कुरा याद छ। म दाइसँगै प्लेनमा यहीँ चितवन आउँदाखेरि यहाँबाट भैरवा हामी गएको थियौँ र प्लेनमा दाइले जब यो चितवन प्रवेश भयो उहाँले त्यतिखेर भनेको प्लेनमा मलाई सम्झना छ, राजीव हामी चितवन प्रवेश गऱ्यौँ, यो साँच्चैकै देवभूमि हो भन्नुभएको थियो दाइले। यो साँच्चैकै देवभूमि हो भनेर उहाँले ढोग्नु भएको थियो। त्यस कारणले गर्दा यो चितवन आफैमा देवभूमि हो, यो पावन भूमि हो।
भावुक हुनुभयो।
त्यस कारणले यो क्षेत्र त्यही कारणले पनि रास्वपाको प्रथम महाधिवेशनको लागि यो रोजिएको हो भन्ने मलाई लाग्छ। र रास्वपाको निलो क्रान्तिको लागि पनि यो उर्वर भूमि, यो चाहिँ इपिसेन्टर हो। त्यस कारणले गर्दाखेरि यो ठाउँ रोजिएको छ र सबैजनालाई अब यो चितवनले हार्दिकताको साथ स्वागत गरेको छ। धन्यवाद भन्न चाहन्छु म पनि। र यो उत्सवमा सबैजना सहभागी बनाउँ र आफ्नो ठाउँबाट जे गर्न सकिन्छ गरौँ।
यति भन्छु अहिले। हस्, धन्यवाद।
सभापतिको लागि 50 केन्द्रीय सदस्य र 10 पदाधिकारीहरूको लागि उहाँले चयन गर्नको लागि अधिकार पाउनुभयो नि त, यो के हो यो?
होइन, उहाँले चयन गर्नका लागि पाउने भने चाहिँ संसारमा लोकतान्त्रिक चाहिँ पार्टीहरूमा यो चयन गर्ने अधिकार दिइन्छ। किन त्यसमध्ये पनि नेपालमा किन दिनुपर्छ भन्दा यहाँ सबै सक्षम छैनन्, सबै योग्य छैनन्, सबै क्षमतावान छैनन्। संविधानले के भन्छ भने समावेशिता भन्छ। त्यो समावेशिता लगायतका कुराहरू पछाडि परेको वर्ग लगायतका चाहिँ र पार्टीलाई आवश्यक पर्ने तर जनतासँग नभिजेको पनि कोही कोही व्यक्तिहरू हुनसक्छ, तिनीहरूका लागि पार्टी सभापतिलाई चयन गर्नका लागि दिएको अधिकार हो।
ओके, अन्तमा शीर्ष नेतृत्व भनौँ पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा पठाउनु आउने कार्यतालिका आन्तरिक के बुझ्नु भएको छ? केपी शर्मा ओली, गगन थापा, प्रचण्ड, हर्क सम्पाङले त म आउँदिनँ रास्वपाको कार्यक्रममा भनिसक्नुभयो तपाईँहरूलाई।
कसै सुन्नुहोस्, को आउँछ को आउँदैन त्यो आइसके पश्चात थाहा हुन्छ कार्यक्रम हुँदा। तर के हो भन्दा कुनै पनि राजनीतिक दलले राजनैतिक दलको चरित्र देखाउने हो भने एउटा दुई तिहाईको नजिकको सरकारमा रहेको दलले महाधिवेशन गर्दैछ भने त्यहाँ आएर शुभकामना छ भन्न पनि सकिँदैन भने त्यो नेपाली नागरिकमाथि धोका दिएको ठहर्छ।
वरिष्ठ नेताज्यू,
त्यसैले मलाई लाग्छ पुराना राजनीतिक दलका नेताहरू अब त उहाँहरूले सिक्नु भएको होला, जनतालाई धोका दियो भने रसातलमा पुगिन्छ भन्ने बुझ्नुभयो होला। यदि त्यो बुझ्नुभयो भने उहाँहरू आउनुहुन्छ, होइन उहाँहरूले अझै पनि नबुझेर त्यो हट राख्नुभयो भने उहाँहरू अझै पनि सिद्धिँदै जानुहुन्छ।
प्रधानमन्त्रीज्यू त आउनुहुन्छ।
प्रधानमन्त्रीजी आउनुहुन्छ, रहनुहुन्छ, 3 दिन बस्नुहुन्छ।
एउटा स्मरण गराएँ ल, पार्टी केन्द्रीय कार्यालय उद्घाटनमा केपी शर्मा ओली जानुभएको थियो, त्यति बेला हामीले सोधिएको थियो, एकजना पत्रकारबाटै सोधिएको थियो, 84मा बा जुत्ता सिलाएर बस्नुपर्छ है भनिएको थियो, तपाईँले त्यही स्थितिमा पुऱ्याउनु भयो, यद्यपि जुत्ता नसिलाए पनि आराम गरेर चाहिँ बस्नु भएन, स्मरण मात्रै बनाए।
यसलाई
कस्तो संयोग मिल्यो कि अथवा यो आशीर्वाद लाग्यो?
हामीले यसलाई यसरी बुझ्नुपर्छ।
हजुर।
राजनीतिमा जनमत प्राप्त भइसके पश्चात धेरै नेता र नेतृत्वगणलाई उन्माद पलाउँछ। त्यो उन्मादले के गर्छ भने नागरिक चाहिँ उहाँहरूले के देख्नुहुन्छ, नागरिकले थाहा पाउँदैन भन्ने उहाँहरूलाई लाग्छ। तर नागरिक यति चनाखो हुन्छ कि उहाँहरूको हरेक क्रियाकलापहरू हेरिराखेका हुन्छ। लाग्छ 5 वर्ष धेरै दिन जस्तो, तर 5 वर्ष जान केही पनि दिन लाग्दैन। त्यस पश्चात जनता नागरिकले अनि फेरि जनमत मार्फत अनि उहाँहरूलाई देखाइदिनुहुन्छ। त्यसैले उहाँहरूलाई त्यो के भन्नुभएको थियो, त्यो संयोग मिल्यो या मिलेनमा मैले उत्तर दिनुभन्दा पनि यी कुरा, यी पाठले हामीले के सन्देश सिक्नुपर्छ भने हामी नागरिकको इच्छा चाहना बाहिर गयौँ भने हाम्रा पनि ती दिन आउँछन्। त्यसैले हामी हरेक क्षण हरेक पल हामीले गर्ने निर्णयहरू तल्लो वर्गमा पनि नागरिक छ, उसको पनि मन हो, उसलाई पनि यो देशमा बाँच्ने इच्छा छ, उसले पनि यो देशमा म नेपाली हुँ भनेर गर्व गर्ने र अपनत्व ग्रहण गर्न सक्ने क्षमता बनाउनु पर्छ भन्ने कुरा आत्मामा राखेर हिँडिएन भने राजनीतिको सही मार्ग दिन सकिँदैन। त्यसैले यही सही मार्ग दिने नेतृत्व चयन यो हलले गर्छ भन्ने विश्वासका साथ हामी महाधिवेशनमा आएका छौँ।
कस्तो लागिरहेछ महाधिवेशन?
महाधिवेशनको रौनक एकदमै बढेर गइराखेको छ। बिहान आउँदा अलिक थोरै हुनुहुन्थ्यो मान्छे, अहिले क्रमशः बन्नु भएको छ। मिडियाको साथीहरू पनि बन्नु भएको छ। व्यवस्थापन बिस्तारै बिस्तारै एकपछि अर्को बढ्दै गइरहेछ, राम्रो हुँदै गइराखेको छ। जस यो माहौल असाध्यै उत्साहजनक छ।
समर्थकको साथ सपोर्ट कतिको देखिरहनु भएको छ रास्वपाप्रति?
अब अहिले त विशेष गरिकन महाधिवेशन भएको हुनाले छानेको प्रतिनिधिहरू आउने हो अहिले चाहिँ। तर हामीले सोसल मिडियाहरू हेर्दाखेरिमा, अरू अनौपचारिक ठाउँमा गएर गफ गर्दाखेरिमा यो सबैको लागि उत्साहजनक छ। यो के निर्णय गर्ला, कस्तो होला, कस्तो संरचना बन्ला, को सभापति बन्ला, कस्तो मान्छेहरू आउलान् भन्ने कुराहरू चाहिँ सबैको उत्साह छ। किन यति ठुलो पार्टी छ अनि यो सँगसँगै यसलाई व्यवस्थापन गर्ने टिम कस्तो आउला, अनि यति अब झन्डै झन्डै 2/3 सरकार छ, पार्टीले सरकार चलाउने हो अर्को हिसाबमा हेर्ने हो भने यसको लिडरसिपहरू कस्तो टिमले बन्ला भन्ने खालको कुराहरू चाहिँ देख्छौँ हामी, उत्साह छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले देशकै पहिलो पार्टी बनिसकेको छ, पहिलो पार्टी हो।
पहिलो पार्टी बनिरहँदा, पहिलो प्रथम महाधिवेशन भइरहँदा कस्तो नेतृत्व आउला भन्ने जनचासोको विषय बनिसकेको छ। अब कस्तो नेतृत्व आउँछ, नेतृत्वले के गर्लान्, कसरी भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी चलाउलान्, के छन्, जनताको अपेक्षा अनुसार काम गर्लान्, के छ?
सबैभन्दा अब यसमा दुईवटा कुरा हेर्नुपर्छ, एउटा सङ्गठनात्मक पक्ष, अर्को संसदीय पक्ष। सङ्गठनात्मक पक्षको हिसाबले कुरा गऱ्यो भनेदेखि यति ठुलो पार्टी अहिले बन्यो, समायोजनको हिसाबले नै विभिन्न शक्तिहरूबाट यहाँ आएको छ, विभिन्न पार्टीहरू मिलेर आएको छ, बन्यो। अब प्रश्न व्यवस्थापनको, जति चुस्त अलिकति दीर्घकालीन सोच भएको, दूरदृष्टि भएको नेतृत्व पङ्क्ति आयो भने यो पार्टी असाध्यै व्यवस्थित रूपमा जान्छ। त्यस कारणले व्यवस्थापन नेपालको समग्र पक्षमै हेर्ने हो भने हाम्रो कमजोरी व्यवस्थापन हो। त्यस कारणले यति ठुलो पार्टीलाई व्यवस्थापन गर्न सक्ने दक्ष व्यक्तित्वहरू चाहिँ लिडरसिपमा आउनुपर्छ भन्ने मान्छेहरूको आकाङ्क्षा, डेलिगेट्सहरूको पनि आकाङ्क्षा एउटा छ। दोस्रो चाहिँ अब विकास निर्माणसँग तपाईँले सोध्नुभयो, विकास निर्माणको कुरा चाहिँ के हुन्छ भने सरकारले गल्ती गर्यो भने हेर्ने को हो भन्दा पार्टी हो। त्यस कारणले पार्टीले सरकारलाई चलाउन सक्ने क्षमता भएको क्षमतावान लिडरसिप आउनुपर्छ अनि त्यसले चाहिँ विकासलाई अगाडि लैजाने हो। त्यस कारणले सरकार पनि शक्तिशाली हुँदैमा व्यवस्थित हुन्छ भन्ने छैन, कहिलेकाहीँ शक्तिशाली भएर पनि कार्यान्वयनमा कमजोर हुनसक्छ। त्यसको लागि चाहिँ पार्टीले सधैँ त्यसलाई वाचडगको रूपमा काम गर्ने, अर्को चाहिँ लिडरसिप गरिदिने, गाइड गरिदिने काम चाहिँ पार्टी बन्नुपर्छ। यो भयो भने विकास समृद्धि एकातर्फ सरकारबाट जान्छ, पार्टी व्यवस्थापनको काम चाहिँ पार्टी नेतृत्वले गर्छ।
अन्य दलका नेताहरू को को आउने सम्भावना छ, के छ?
अब हामीले सबै दलको प्रमुखहरूलाई बोलाएको छ, अब आउने नै विषयमा कन्फर्मेसन छैन। अब अहिले चाहिँ प्रचण्ड नै आउनुहुन्छ भन्ने छ, अब गगन थापा आउनुहुन्छ भन्ने छ, अब एमालेको तर्फबाट केपी शर्मा ओलीको नि कुरा चलाएको छ, अब तर त्यो पक्का त भएको छैन। तर अब शीर्ष नेताहरू कोही न कोही शीर्ष नेताहरू मध्येको आउनुहुन्छ भन्ने हामीलाई लाग्छ भोलिकोमा।
तपाईँलाई पनि राजसभाको कुनै पदमा कार्य समिति सदस्य अथवा कुनै पद पदाधिकारीमा देख्न चाहन्छन् होला जनताले, तपाईँ कुनमा उठ्दै हुनुहुन्छ?
पदाधिकारीमा
यसैलाई अलिकति जोडेर मान्ने छु, अलिकति बाहिर कस्तो छ भने अलिकति विभाजन हुने भन्ने अलिकति बाहिर हल्ला छ होइन, भित्र के छ?
हजुर,
अनि हजुरको अहिले उसले जोडे अनुसार हजुरको चाहिँ केमा दावेदारी रहन्छ?
मैले चाहिँ अहिले के हेरेको छु भने नि, अहिले मैले व्यक्तिलाई आफूलाई हेर्ने भन्दा पनि समग्रमा म अघि नै पनि यहाँ आएँ, अहिले पनि आएँ, सबै माहौल बुझिराखेको छु। हामीले पार्टीलाई कसरी सोचिराखेको छौँ, पार्टीलाई व्यवस्थित गर्न सक्यो भने निर्वाचन त म अर्कोचोटि नै लड्न पाउँछु, तर यही पटक नै पार्टी खतम भयो भने म कसरी मेरो राजनीतिक जीवनलाई अगाडि लैजान सक्छु?
के पार्टी खत्तम हुने अवस्थामा के छ र लगभग
होइन, मैले किनभने मैले अघि भने अहिले यति ठुलो पार्टीलाई व्यवस्थापन गर्नका लागि त्यो सक्षमता भएको लिडरहरू अहिले जरुरी छ। त्यस कारणले मभन्दा क्षमतावान मान्छेहरू आयो भने मैले सपोर्ट गर्नुपर्छ, हजुर
देशैभरिबाट फिल्टर भएर आउनुहुन्छ, नेतृत्व देशैभरिबाट फिल्टर भएर आउनुहुन्छ।
हुनुपर्छ। र म एउटा अनुरोध पनि गर्न चाहन्छु कि हामी सबैले आफूलाई केन्द्रमा राखेर नहेरौँ, पार्टीलाई केन्द्रमा राखौँ। पार्टीलाई केन्द्रमा राख्ने भनेको जनताहरूको अपेक्षाहरूलाई पुरा गर्न हो। जनताहरूको अपेक्षा पुरा गर्नका लागि पार्टी दह्रो हुन जरुरी छ। पार्टी कमजोर भयो भने सत्ता पनि कमजोर हुन्छ, सरकार पनि कमजोर हुन्छ, जनताका मागहरू पनि कमजोर हुन्छ।
जस्तै सत्ताको विषयमा हजुरले बारम्बार भनिरहँदाखेरि
त्यसकारण त्यसैले यसमा म अहिले भन्न चाहन्छु, हामी आम डेलिगेट्सले प्रतिनिधिहरूले सोच्नुपर्ने विषय चाहिँ हामी कस्तो नेतृत्वलाई यहाँ लिएर आउने र यहाँ पुर्याउने भन्ने हिसाबबाट हेर्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
जस्तै प्रधानमन्त्री बालेन्द्र शाह आउने विषयमा के भन्नुहुन्छ?
आउनुहुन्छ भन्ने नै छ।
त्यो पदाधिकारीहरू सबैमा सर्वसम्मति हुन्छ कि चुनाव हुने हो कि के छ, कतिको सम्भावना छ?
मलाई के लाग्छ भने सदस्यहरू हाम्रो 99 जनाको सदस्य र एकजना सभापतिको हुने हो। सभापतिको विषयमा मलाई लाग्छ चुनाव हुन्छ भन्ने मलाई लाग्दैन, तर फेरि सभापतिको क्यान्डिडेट बन्न अधिकार सबैलाई छ डेलिगेटलाई। अब सदस्यको हकमा चाहिँ अब 99 जना चुनिने हो, तर यहाँ मैले आज भेटेको मान्छे नै 200 जति उम्मेदवार थियो मसँग भोट माग्ने मान्छे, अब त्यसलाई व्यवस्थापन गर्ने कुरा त चाहन्छु नै छैन। त्यस कारणले सदस्यको हकमा निर्वाचन हुन सक्छ, पदाधिकारीको हकमा चाहिँ दोस्रो निर्वाचन नहुन पनि सक्छ, किनभने सर्वसम्मत हुन सक्छ छलफल र बहसको आधारमा, किनभने केही पदहरू अहिले नै संशोधित विधान अनुसारको मनोनित गर्ने भन्ने व्यवस्था गरिसकेका छ। अनि केही पदहरू मात्रै हो, सायद त्यसमा अलिकति बहस छलफल भयो भने र पार्टीलाई हामीले बुझ्यौँ भने, अहिलेको क्रिटिकल अवस्थालाई हामीले बुझ्यौँ भने सायद त्यसमा सहमति हुन्छ भन्ने मलाई लाग्छ।
स्वागत छ भनौँ न।
ल, दुवैलाई स्वागत नै छ।
अनि यो मान्यज्यू चितवनमा एकदमै गर्मी छ, अब यो पुरै नुहाए जस्तो हुनुभएको छ, के छ, कस्तो फिल गरिरहनु भएको छ? काठमाडौँमा शीतलमा संसदको बैठक चलाइरहनु भएको, यहाँ जनता यस्तो गर्मीमा बस्दा माया पाइरहनु भएको छ।
हजुर, यो गर्मी भने मौसम हो, यहाँ दुइटै गर्मीहरू सुरु भएको छ, राजनीतिक सहगर्मी र यो गर्मी दुइटैको फ्युजनमा छौँ।
हजुर। अब तयारी के छ, कस्तो छ, आन्तरिक रास्वपाको के छ ठ्याक्कै?
राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा महाधिवेशन गर्दै गर्दा आज सिङ्गो मुलुक चितवनतर्फ ध्यान केन्द्रित गरेर बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका सम्पूर्ण राजनीतिक दलहरूले मत दिएर 182 सिट आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यले मात्रै मत हालेर आएको होइन। त्यसैले यो चाहिँ महाधिवेशनले निर्धारण गर्ने, निर्णय गर्ने सिद्धान्त, विचार, संवैधानिक कुरा, अब आगामी देशलाई कता लाने भन्ने कुराले समग्र 3 करोड नागरिकलाई यसको असर गर्छ। त्यसैले हामी यस्तो वैचारिक छलफल र निर्णय गर्दैछौँ जसले 3 करोड नेपाली नागरिकहरूको खुसीमा कमी नरहोस्।
भनेको जनमतलाई सङ्गठनतर्फ ढाल्दै हुनुहुन्छ।
एक हो। दोस्रो कुरा, हामी यस्तो नेतृत्व दिन्छौँ जुन नेतृत्व देख्दाखेरि समग्र नेपालीहरूले गर्वसाथ भन्न सकुन्, नेता नेतृत्व भनेको यस्तो पो हुन्छ। यी दुईटा चिजमा हामी प्रतिबद्ध छौँ।
यसलाई उदाहरण कसलाई दिउँ त्यसो भए? नेता भनेको यस्तो हुनुपर्छ ठ्याक्कै।
नेता भनेको यस्तो हुनुपर्छ भन्ने कुरा मैले निर्णय गर्न सक्ने होइन।
जनताले के भने तपाईँलाई?
नेता त्यस्तो हुन्छ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले समग्र 3 करोडको मर्म र भावनालाई बुझ्ने जसलाई उहाँहरूले निर्वाचित गर्नुहुन्छ, त्यो नेता हुन्छ, त्यो नेतृत्व हुन्छ।
ओके, अब गर्मी छ, पानी पिउँ। चितवनमा एकदमै गर्मी छ, मान्यज्यूलाई पनि गर्मी भइरहेको छ। काठमाडौँमा हामी शीतलमा थियौँ, चितवनमा आइसक्यौँ अहिले।
मान्यज्यू त तराईकै मान्छे होइन भने।
सुन्नु न, मान्छे तराईको भए पनि गर्मी हुनलाई के रोकिन्छ र मान्छे हिमालको भए पनि जाडो।
पिउनु छ, पिउनु छ। बसाइ धेरै काठमाडौँ भएर हो कि?
ओके, अब रासोपाभित्र सामान्य गाई गुई, अब सभापति र वरिष्ठ नेताको त अब निर्विकल्प नै हुने भयो रवि लामिछाने, बालेन शाह।
ल
अन्य चाहिँ कतै यो गुटबाट, बालेन गुटबाट 35, 40, 50 गाई गुई, ठ्याक्कै रवि गुटबाट यति गाई गुई, ठ्याक्कै यो के हो?
यो त्यस्तो यो गाई गुई भने यसो बनाएका गाई गुई हुन्।
यो गुट उपगुट हो?
यहाँ गुट पनि छैन, उपगुट पनि छैन। यदि कसैले गुट छ उपगुट छ भन्छ भने त्यो मान्छेले कसैले भनिदियोस् न यज्ञमौडी कुन गुटको, कसैले प्रमाणित गर्न सक्छ उहाँ कुन गुटको, उहाँ कुन गुटको। यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो भने केही मिडियाकर्मी साथीहरूले समाचारको हाइलाइट बनाएको हो। यहाँ गुट उपगुट भन्ने छैन, हुँदैन, हुन दिइँदैन। किन? हामीले बुझेको छ नि त। हिजो 7 सालमा गुटले गर्दा कङ्ग्रेसको अभिगत के भयो, यता पञ्चायत विरुद्ध आन्दोलन गर्ने कम्युनिस्टहरू एक हुँदाखेरि एमाले भित्र गुटले के भयो, राज संस्था फ्याँक्नेहरूले गर्दाखेरि माओवादीको अभिगत के भयो।
त्यसको फाइदा तपाईँहरूले लिनुभयो।
यी सबै चिजहरू बुझिसके पछाडि हामीले त अब बुझ्न बाँकी के छ? बुझ्न बाँकी केही पनि छैन। राजनीतिक दलहरू कसरी फेल हुन्छन् भन्ने कुरा हामीले सबै बुझिसकेका छौँ। अब हामीले गर्न बाँकी छ के हो भन्दा गुट नगर्ने, उपगुट नगर्ने, भटाभट काम गर्ने, धेर नबोल्ने, ठिक्क बोल्ने, पुग्ने बोल्ने, काम गर्ने अनि पटापट देशलाई अगाडि बढाउने भन्ने बुझाएको छ। यही दिशामा हामी जान्छौँ।
त्यसो भए सभा
रहेछु जस्तो लाग्यो कि कोही बेला एक्लै लडिरहेको हुन्छ मान्छेलाई, निराश भइरहेको हुन्छ, यसरी भेटेर सेयर गर्नु पाउँदा होइन मलाई आफैलाई, म आफै इन्सपायर भइरहेको छु कि मलाई यस्तो ऊर्जा जागिरहेको छ, अरूलाई पनि त्यो ऊर्जा दिउँ भन्ने मेरो धारणा हो।
ए तर यो अत्याधिक गर्मी छ चितवनमा त, फेरि तपाईँहरूले चितवनमै रोज्नुभयो।
धन्यवाद। गर्मी कति योभन्दा कति होइन, गर्मी के रोज्नुको अघि नै मैले भनिसकेँ, तपाईँको नेपालीहरू कसरी बसेका छन् भन्ने कुरा सहरमा बसेर सुविधामा बसेर होइन, यहीँ फिल्डमै आएर चाहिँ भोग्नुपर्छ। अनि मात्रै हामी सबै जनतालाई हुने किसिमको कानुन बनाउन सक्छौँ। जनतालाई कस्तो किसिमको चाहिँ हाम्रो जनताहरूले चाहिँ दुःखहरू भोगिरहेछन् त्यो कुराहरू चाहिँ त्यहाँ सेन्टरमा बसेका नेताहरूले चाहिँ त्यो अनुसार चाहिँ निर्णय गर्नुपर्छ। त्यसको लागि पनि यो क्षेत्र चाहिँ एकदमै सेन्टरको हिसाबले पनि यो एकदमै अति उत्तम छ। र अहिले गर्मी रहेछ, गर्मी खाएर यहाँका मानिसहरू कति बसेका रहेछन्, कति दुःखहरू रहेछ, त्यो कुरा चाहिँ माथि कानुन बनाउने मान्छेले महसुस गर्नुपर्छ, राज्य चलाउने मान्छेले। यो राज्य भनेको चाहिँ जनताको सुविधा, सुख सुविधासँग जोडिएर चाहिँ हुनुपर्छ, जोडिएको हुनुपर्छ भन्ने म चाहन्छु।
तर अब यस्तो यो अत्याधिक गर्मीमा पनि तपाईँहरूलाई यसरी माया गरेर हेर्नुहोस् त, नाचगान चलिरहेको छ होइन, छुट्टै किसिमको जे होस् ऊर्जा प्राप्त गरिरहनु भएको छ।
त्यही त, त्यो होइन, म त्यही ऊर्जा नै बटुल्न आउँदैछु।
अब
मलाई पनि ऊर्जा फिल भइरहेको छ। अघि आएर यहाँ पुरा गाडीबाट आएको, त्यत्रो लामो बाटो आएको, आएर म एकैछिन डाइरेक्ट यहाँ आएँ अनि गएर लुगा फेरेर फेरि म फर्केर आइहालेँ। अलिक गर्मी भएर नुहाएर नि आएको।
ए मान्यज्यूको उम्मेदवारी चाहिँ यसपालि केमा रहन्छ?
मेरो अब केन्द्रीय सदस्यमै लड्ने हो पहिला। अब त्यसमा चाहिँ मैले चाहिँ समावेशी पनि रोजिनँ, भूगोल पनि रोजिनँ।
खुल्ला।
मैले चाहिँ उसबाट ओपनबाट लड्न खोजेको छु।
ए ओके, अब अलिकति महाधिवेशनभित्रतर्फ पनि जाउँ। सभापति र वरिष्ठ नेताको त अब विकल्प नै रहेन, उहाँ नै हुनुहुन्छ दुवैजना होइन, रवि लामिछाने, बालेन शाह।
हजुर हो। अनि उहाँ नै
त्यो भित्रको यो गुट उपगुट भन्ने छ, कोही बालेन पक्षको कति भन्ने छ, कोही रवि पक्षको भन्ने छ, यो चाहिँ ठ्याक्कै अलिकति खुलस्त पारिदिनुहोस् न, तपाईँहरूको आन्तरिक छलफल के भएको छ?
हजुर। मलाई फेरि थाहै छैन, मलाई कसैले गुटमा त्यो गुटको मिटिङमा जाने भए त अघि नै गुटमै बसिरहेको थिएँ नि त। म गुटमा छैन, म चाहिँ सबै हो, सबैलाई माया गर्ने मान्छे, म गुटमा छुइनँ। हामी रासभा हो, सबैजना रासभा हो।
हो, ए
राम्रो मान्छे जानु पर्यो, राम्रो मान्छेले भोट पाउनु पर्यो।
हस् हस्, thank.
अब।